भिलन्सहरू सधैँ रङ हुन्छन् भन्ने कुरा पुरै पनि सही हुँदैन। कुनै भिलन्सहरूको गोल एचिभ गर्ने तरिका गलत होला, तर फेरि एन्ड गोल राम्रो हुन्छ, प्योर हुन्छ। त्यति बेला मिल्छ हामीलाई हिरो र भिलन बिचको कन्भर्सेसनहरू, प्योर आइडियोलोजी ब्याटलहरू। त्यसैले आजको भिडियोमा म भन्नेवाला छु केही एनिमे भिलन्सहरू जो सही थिए, जसको एन्ड गोल एकदम सही थियो, तर गर्ने तरिका फरक थियो। मैले हेरेको एनिमे मध्ये हो, त्यही हुनाले याद राख। Number 5, Garou from One Punch Man. One Punch म्यानको villain गारोलाई चाहिएको थियो फेयरनेस, समानता, चाहे त्यो हिरो होस् या villain.
Why don't you be the monster? What? Why don't you be the monster?
सधैँ भिलनले मात्र किन हार्नुपर्ने, हिरोले पनि हार्नुपर्छ, उसको सानो हुँदाबाटको सोच थियो। त्यसैले गारो बन्यो हिरो हन्टर। अनि उसले एउटा क्वेसन उठायो, what makes a hero, what makes a monster. वर्ल्डमा हिरोवाला सिस्टम बायस छ, त्यसमा झन् हिरो भनेकोले चाहिँ फ्रेम र रेस्पेक्टको लागि मात्र एक्ट गर्छ भन्ने कुरा थियो, न कि कुनै मोरालिटीको कारणले। मोरलवाला एक्ट गर्न सजिलो छ, तर मोरल आफै बन्नमा गाह्रो छ। Number 4, Zeke Yeager, Attack on टाइटनबाट। जिक इनिसियली भिलन जस्तो देखिन्छ। फर्स्टमा जिकको जब एन्ट्री भएको थियो तब मेरो हालत यस्तो थियो, तर जिकको गोल थियो साइकल अफ हेट्रेडलाई बन्द गर्ने एल्डियन प्रतिको। एल्डियन प्रतिको जो हेट उसलाई थियो त्यो मेटाउन्थ्यो। प्याराडिस बाहिर एल्डियनहरूले चाहिँ वर्षौँदेखि दुःख र डिस्क्रिमिनेसन सहनु परेको थियो र जिकलाई त्यही मेटाउनु थियो। र त्यही प्रोसेसमा उसले धेरै हार्ड मेथडहरू युज गर्यो, धेरै एक्सट्रिम गयो, जस्तै कि इन्थेनेजिया प्लान भयो, मार्ली भर्सेस प्याराडिस म्यानिपुलेसन भयो। तर त्यो सब मोटिभ उसको लजिकली करेक्ट थियो एक ठाउँमा। जिकको पर्सपेक्टिभबाट हेर्छौ भनेपछि उसले आफ्नो वर्ल्डलाई बेटर बनाउनलाई, उसले आफ्नो वर्ल्डलाई सेभ गर्नलाई त्यो खोजेको थियो।
But even so, I will always love you. Please, Zeke. You have to stop Eren.
तर क्वेसन यति मात्र हो कि के जिक येगर त्यही कारणले इभिल थियो कि एक्सट्रिम थियो, त्यो तिमीहरू डिसाइड गर। नम्बर 3, लाइट यागामी डेथ नोटबाट।
Now everything that was in my way is gone, and everyone else still believes in me.
लाइटले death note use गर्दाखेरि स्टार्टमा मोटिभ एकदम प्योर थियो। उसको यति मात्र मोटिभ थियो कि क्रिमिनल्सहरूलाई पनिस गर्ने र एउटा सफा भएको दुनियाँ बनाउने जहाँ क्रिमिनलहरू कम हुन्। प्रब्लम के छ यसमा, पावरले लाइटलाई करप्ट बनायो, मतलब शक्तिले मानिसलाई भ्रष्ट बनायो भने जस्तै। फेरि जति सिरिज अगाडि अगाडि बढ्दै जान्छ पछि हामी थाहा पाउँछौँ कि शक्तिले लाइटलाई भ्रष्ट बनाएन, उसको चरित्रले उसलाई भ्रष्ट बनायो। कुरा त्यही हो कि यदि तिमी कोही क्रिमिनललाई मार्छौ भनेपछि क्रिमिनलको सङ्ख्या घट्दैन, यो दुनियाँमा क्रिमिनल जति थियो उति नै रहन्छ। फर्स्टमा लाइट जस्टिसको लागि एउटा फ्रस्ट्रेटेड जिनियस थियो, तर पछि पछि जब गड कम्प्लेक्सले त्यसलाई खायो अनि त्यसपछि ऊ पागल हुँदै गयो। एन्ड गोल उसको सही थियो, क्रिमिनल्सहरू घटाउने, र पछि त्यस्तै पनि भयो, 70% क्रिमिनलहरू डिक्रिज पनि भयो पछि पछि, तर त्यो गोल एचिभ गर्ने तरिका उसको गलत थियो र लास्टमा के भयो, उसले आफ्नो डिजर्भ एन्ड पायो। नम्बर 2, आस्कल्याड भिनल्यान्ड सागाबाट। अस्सिल्याड आस्कल्याड जे भन्छौ तिमीहरू भन। यो क्यारेक्टर फर्स्टमा यति नराम्रो थियो कि नालीको किडो, भैँसीको चाक जे भन्दा नि हुन्छ यसलाई, त्यो पनि यसको अगाडि तारिफ हुन्थ्यो अस्कल्याडको अगाडि। अस्कल्याड देखिन्छ रुथलेस र म्यानिपुलेटिभ, तर उसको गोल थियो फ्रिडम फर his people. वेल्सको स्वतन्त्रता चाहिएको थियो उसलाई, अस्कल्याडलाई। उसले थर्फिनलाई रेभेन्सको लुपबाट निकाल्यो, रेभेन्सको लुपबाट साइकल अफ हेट्रेडबाट उसले निकाल्यो, अनि एन्डमा उसले सेल्फ सेक्रिफाइस गर्यो पिसको लागि, आफ्नो देशको लागि, आफ्नो मान्छेहरूको लागि।
ルキウス・アルトリウス・カストゥス。
कन्युटलाई एउटा महान राजा बनायो, राम्रो राजाबाट इन्सपायर गर्यो। अनि अस्केल्याडको डेथ नै त्यो पोइन्ट थियो जहाँबाट चाहिँ दुई क्यारेक्टरहरूले चाहिँ ग्रो गर्न पाए, एउटा थर्फिनले, अर्को चाहिँ कन्युटले। दुवै क्यारेक्टर आफ्नो आफ्नो ठाउँमा ग्रोथ भए। Number 1, Pain from Naruto. र यदि बाइचान्स तिमीहरूले एनिमे भर्समा भिलन्सहरू जो चाहिँ राइट मोटिभ थियो भनेर सर्च गर्यो भनेपछि तिमीहरूलाई फिक्सै काहीँ न काहीँ पेनको नाम फिक्सै हुन्छ। पेनको गोल क्लियर थियो, उसको स्पिचमा नै उसको गोल सुनिन्छ, वर्ल्ड अफ पिस चाहिएको थियो उसलाई। नारुटो वर्ल्डको तिमीहरूले यदि कुरा गर्छौ भनेपछि त्यसमा बिगारेको भनेको कन्सटेन्ट वारले, रिभेन्जले, इगोले, अनि त्यसपछि साइकल अफ हेट्रेडले थियो, सबै कुरा बिगारेको पिस जस्तै कुराहरू। कहिले उचियाहरू आलुमुरा जसरी काटिन्छन् भनेपछि कहिले उजुमाकी क्ल्यानको मेसेकर हुन्छ, कहिले को हेट्रेडको कारणले अर्काको आँखा निकालिदिन्छ, यस्तै चल्थ्यो नारुटोमा। त्यसपछि अनि पेनले सोचे कि दुःख बुझ्नेले मात्र शान्तिको असल अर्थ थाहा पाउँछ। अनि उसले त्यो मेथड जो थियो एक्सट्रिम मेथडहरू चुज गर्यो। नराम्रो थियो मेथडहरू, तर उसको मोटिभ एकदम प्योर थियो। अन्तिमको व्याख्या सुनेर जाऊ तिमीहरू। अब भिलनहरू गलत हुन्छन् भन्ने छैन सबै कुरामा। कहिलेकाहीँ भिलन्सले नै कुनै पनि हिरोलाई गुडबाट ग्रेट बनाउँछ। आइडियोलोजिजहरू उनीहरूको क्ल्यास हुन्छ, विचारधाराहरू क्ल्यास भइसकेपछि अनि मात्र हाम्रो हिरो राम्रो हुन्छ। त्यसरी नै अब कमेन्टमा अडियन्स तिमीहरूको जिम्मा हो, आफ्नो फेभरेट भिलन जो चाहिँ सही थियो त्यसलाई चाहिँ लिस्ट लेख्न सक्छौ। म कमेन्टमा इन्ट्रेस्टेड छु हेर्न। र अनि तिमीहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्छौ। र राइट साइडमा टप 5 मिस्ट्रिज अफ नारुटो छ, अनि लेफ्ट साइडमा डिमन स्लेयर मुभीको रिभ्यू छ सायद। त्यो हुनाले चाहिँ आजको लागि यति नै, बाई बाई।